वाउ, आँप खुर्सानी, वाउ। हेलो गाइज, सबैजनालाई welcome छ आजको मेरो अर्को नयाँ भिडियोमा। हजुरले अगाडि देखिसक्नुभयो होला, मेरो अगाडि चाहिँ रहेको छ म्याङ्गो, काँचो काँचो आँप, अनि यत्रो ठुल्ठुलो तिनवटा छ। एन्ड यहाँनिर चाहिँ खुर्सानी पिसेको छ, मजाले देखिएन होला, म भरे त साइडमा देखाइदिन्छु है त। यत्रो यत्रो दुईवटा खुर्सानी पिसेको छ अनि यतापट्टि चाहिँ जस्ट नुन मात्र छ। सो आजको भिडियोमा चाहिँ के रहेको छ भने म हजुरहरूलाई क्लियरली बुझाउँछु। म चाहिँ यो काँचो आँप यो नुन खुर्सानीमा डिप गर्दै खानेछु एन्ड हेरौँ म यो तिनवटा आँपमध्ये कतिवटा चाहिँ खाइसक्नेछु। म चाहिँ आफूले आफूलाई च्यालेन्ज गर्छु कि म यो दुईवटा चाहिँ फिनिस गर्छु भनेर। एन्ड यो एउटा चाहिँ हेरौँ सकिन्न होला, it's not possible, किनभने यत्रो ठुल्ठुलो छ नि त। सो let's see म कतिवटा खान सक्छु है त। So let's start. So मैले चाहिँ सुरुमा यो अलिकति सानो खालको आँप लिएको छु, त्यस्तो सानो त छैन है, हेर्न सक्नुहुन्छ यो ठुलो छ, बट यो तिनवटा मध्ये चाहिँ अलिकति साइज सानोवाला लिएको छु। सो म चाहिँ डिप गर्दैछु। ओ my God, कस्तो पिरो खोर्सानी हो है यो। सो फर्स्ट बाइट लिएँ है त। वाउ, वाउ, कस्तो ठिक्क अमिलो है, पिरो पनि ठिक्क भइरहेको अहिलेसम्म चाहिँ। विदाउट पानी है, मैले भन्नु बिर्सेछु, पानी साइडमा राखेको छुइनँ। टोक्नु चाहिँ गाह्रो कि, काटेको भए चाहिँ इजी हुने रहेछ। वाउ, दाँत कुट्यो क्या हो? दाँत कुट्यो भने त च्यालेन्ज स्टार्ट गर्ने बित्तिकै एन्ड हुन्छ नि त। दाँत कुट्यो भने त सक्यो नि त फेरि। पिरो भयो अब चाहिँ। ओके, अमिलो। मैले दार्ने भएर चाहिँ गाह्रो भएको कि, काटेको भए त इजिली खान्थेँ। यसरी चाहिँ पहिला फुटाउनु पऱ्यो अनि चाहिँ डिप गरेर खानु पऱ्यो, इजी हुन्छ नि त। अझ पिरो पनि हुन थाल्यो, अमिलो पनि हुन थाल्यो।
बेस्ट आँप खुर्सानी। वाह। मेरो घर छेउमा चाहिँ चर्च छ। सो म जहिले पनि आएर केही भिडियो यसरी यहाँ बाहिर आएर बनायो भने चाहिँ जहिले पनि त्यहाँ चर्चमा केही न केही प्रोग्राम हुन्छ नै कि, नभए पनि कोही न कोही आएर प्र्याक्टिस गरिरहनु भएको हुन्छ। सो के नै गर्न सक्छु र मैले, बट मलाई डिस्टर्ब चाहिँ हुन्छ। कतिवटा दाँत कुटिसक्यो, पिरो पनि हुन थाल्यो। चर्चमा भजनहरू गाउन थाल्नुभयो, अब मेरो कपिराइट आउँछ। सो अब के गरौँ? म ट्राई चाहिँ गर्छु नयाँ खालको भिडियो ल्याऊँ भनेर, बट म कम्प्लिट चाहिँ गर्न सक्दिनँ कि। पानी खाएँ ल। चर्चको साउन्ड पुरा आइरहेको छ क्या, गीतहरूको कपिराइट आउँछ नि त। सो म ट्राई चाहिँ गरिरहेको छु, प्लिज मेरो ट्राई, मेरो यो कोसिसलाई नै भए पनि अलिकति बुझिदिएर एउटा लाइक गर्नु होला, च्यानल सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गर्नु होला। नेक्स्ट च्यालेन्ज चाहिँ म अफकोर्स कम्प्लिट गर्नेछु, जेसुकै होस् म कम्प्लिट गर्नेछु ल भन्दै आजको पनि अनसक्सेसफुल च्यालेन्जदेखि चाहिँ म बिदा हुन्छु। Bye bye.